Hello everyone, welcome back to my YouTube channel Sampang Vlog. तपाईँलाई यस साम्पाङ भ्लगमा धेरै धेरै स्वागत छ। र आज तपाईँको माझमा गुरु ज्ञानदिल दासको चाहिँ समाधि भएको ठाउँ, जुन ठाउँ चाहिँ मेरो गाउँकै माथि हो, गेलिङ भन्ने ठाउँ। सो पश्चिम सिक्किमको गेलिङ भन्ने ठाउँमा चाहिँ स्थापित छ। र यस ठाउँको अवलोकन गराउन चाहन्छु अनि तपाईँहरूलाई यस ज्ञानदिल धामको दर्शन पनि गराउन चाहन्छु। सो तपाईँहरूले दर्शन लिँदै यो भिडियोलाई स्किप नगरी हेरिदिनुहोस् अनि धेरैभन्दा धेरै मात्रामा सेयर गरिदिनुहोस्। यो हामीले एकदमै जान्नुपर्ने यो स्टोरी छ खासमै हो भने चाहिँ है। तपाईँहरूले गुगलबाट सर्च गरेर पनि तपाईँहरूले यसको जानकारी लिन सक्नुहुनेछ ज्ञानदिल दासको। अनि तपाईँहरूले यसको बुकहरू पनि छापिएको छ है, किताबहरू छापिएको छ। अनि यसको किताबहरू पनि तपाईँले किनेर या कहीँबाट खोजेर भए पनि तपाईँहरूले पढेर उहाँको स्टोरी बुझ्नु सक्नुहुनेछ। एकदमै डिप स्टोरी छ उहाँको है। यो भ्लगमा चाहिँ एकदमै छोटकरीमा चाहिँ मैले मिलाएको छु। सो तपाईँ एकदमै यसको स्टोरीहरू एकदमै लामो, एकदमै डिप छ है, धेरै धेरै दिनहरू पनि लाग्न सक्छ होला पढ्नुमा। सो यो भ्लगमा चाहिँ मैले एकदमै छोटकरीमा मिलाएको छु। सो तपाईँले स्किप नगरी हेरिदिनुहोस्। सो किप वाचिङ गाइस। अनि एकदमै बेसी सपोर्ट आइरहेको छ, सो एकदमै बेसी आज सपोर्ट गरिदिनुहोस्। अनि keep watching, keep sharing, okay. So तपाईँहरूले यहाँ देख्नुहुँदैछ ज्ञानदिल धाम गेलिङ। सो हामी गेलिङ मेरै गाउँको अलिकति माथि हो यो चाहिँ पर्छ है। धाम एकदमै मजाको छ, तपाईँहरूलाई म भित्र गएर देखाउनेछु। जति भित्रको मैलाहरू हुन्छ यहाँनिर हामी यहाँनिर लिएर यहाँनिर हाल्ने गर्दछ। जति भित्रको धामभित्रको मैलाहरू हुन्छ यहाँनिर बाहिर लिएर, गेट बाहिर लिएर यहाँनिर डस्टबिन ठुलो छ बनाइएको छ। सो यहाँनिर हाल्ने गर्छ यहाँको मानिसहरूले।
सन्त ज्ञानदिल दासको जन्म नेपालको इलाम जिल्लामा पर्ने आमचोक गाउँमा भएको उनको जीवन अति सङ्घर्षमय भएको थाहा लाग्दछ। उनले फेरि रुम्जटारको जीवन भोगाई र बचाएपछि आफ्नो जन्मभूमि नेपाल छोडेर दार्जिलिङको रकभुलमा आएर आफ्नो पारिवारिक बसोबासो भएको थाहा लाग्छ। सन्त ज्ञानदिल दासले दार्जिलिङमा आफ्नो ज्ञान शक्ति सन्त प्रतापले दार्जिलिङ र दार्जिलिङवासीलाई जसरी एकीकृत गर्न सफल भएका थिए, त्यो प्रभावको लीला बुद्धि यज्ञ र उनको सन्त अभियान सायदै अन्य सन्त मुनिहरूले देखाएर देखाएनन्। तर भारत स्वतन्त्र हुन अघि र सिक्किम भारतमा विलय हुन अघि त्यो स्थितिमा सन्त ज्ञानदिल दासको दार्जिलिङको रकभुलको बसाई अनि सिक्किम आगमन बसाइले उता दार्जिलिङ र यता सिक्किममा जोसमनी सन्त परम्परा साथै सन्त परिवेशले ठुलै प्रभाव पारेको थियो। सन्त ज्ञानदिल दासले निर्गुण भक्तिलाई जनमानसमाझ बुझ्याउने भरपुर कोसिस गरे। उनको यही ज्ञानको कारण मानिसहरू उनीप्रति आकर्षित भएका थिए। त्यस समयका धेरै मानिसहरूले निर्गुण भक्तिलाई आत्मसात गरेका थिए। सन्त ज्ञानदिल दास ब्राह्मण थिए, तर उनी जाति प्रथा जस्तोमा कट्टर विरोधी थिए। उनको उद्देश्य मानिसबाट हट्नुपर्ने जातीय भेदभावको नाश भावलाई लिएर गरिएको विरोध अभियान उता दार्जिलिङको सिङ्ला बजारमा दिउँसै राँको बालेर जात खोजेको घटनाले प्रमाण गराउँदछ। सन्त ज्ञानदिल दासका ज्ञान दर्शन शक्ति अद्भुत थियो। त्यो अद्भुतपन अन्य सन्त महात्माहरूमा सायदै थियो थिएन। ज्ञानदिल दास ज्ञान शक्तिका शक्तिशाली सन्त भएको कारणले नै त्यस समय सिङ्ला बजारमा भएको शक्ति विजयले अद्भुत कुरा साधारण मान्नै सकिने होइन। उनको लोकप्रियता उति नै लोकप्रिय बनेको छ आज पनि। उनलाई जोसमनी सन्त परम्पराका अनुयायीहरूले मात्र होइन, समग्र मानिसले भुल्न सक्ने छैन। यसैले हामी सिक्किमवासी भाग्यमानी छौँ, कारण जोसमनी सन्त परम्पराका खागी र त्यागी दुवैका मूल सन्त प्रभु ज्ञानदिल दासका समाधि हाम्रो भूमि गेलिङ पश्चिम सिक्किममा छ।
यहाँनिर बसेर गफहरू गर्नु एकदमै मजा आउँछ। हेर्नुहोस् यहाँनिर यो धाम चाहिँ वरिपरिबाट बारेको छ। यो जुन वाल देख्नुहुन्छ तपाईँले, यो चाहिँ माथिसम्म नै छ। यो जति धामभित्र एरिया छ, यो एरिया बाहिर चाहिँ सबैतिर बारेको छ यो वालले। जुन यो वाल लगाएको छ, यो पहिल्यै लगाइएको जो धुम यो धाम यहाँनिर इस्टाब्लिस हुँदा नै यो वाल लगाइएको हो। सो यो धाम बाहिर चाहिँ वरिपरि बारिएको छ।
वालले कभर गरेको छ।
सन्त ज्ञानदिल दास नेपाली कविता साहित्यका प्राथमिक कालका भक्तिधाराका केन्द्रीय प्रतिभा हुन्। जोसमनी सन्त परम्पराका प्रभावशाली सन्त ज्ञानदिल दासको सामाजिक सुधारका क्षेत्रमा उत्तिकै महत्त्वपूर्ण योगदान रहेको छ। नेपालको इलाम जिल्लाको आमचोकमा जन्मिएर ओखलढुङ्गाको रुम्जटार हुँदै भारतको दार्जिलिङ र सिक्किमसम्म पुगेर जोसमनी सन्त सम्प्रदायको प्रचारको माध्यमबाट समाजको रूपान्तरणमा योगदान दिने उनका उदयलहरी र झ्याउरे भजनलाई नेपालमा त्रिभुवन विश्वविद्यालयको स्नातकोत्तर तहको पाठ्यक्रममा पनि समावेश गरिएको छ।
टोयलेट छ, तपाईँ देख्नुहुँदैछ टोयलेट हो त्यो चाहिँ। सो यहाँनिर पनि पूजा गरिने गर्छ। यसको बारेमा मलाई याद छैन, सो त्यसको लागि सरी। अनि यहाँनिर पूजा गरिने गर्छ एकदमै एकदम।
सन्त ज्ञानदिल दास जहाँ जन्मिनुभयो, जुन ठाउँमा हुर्किनुभयो, जुन ठाउँमा उहाँको मरण भयो, त्यस ठाउँका युवा जमातलाई ज्ञानदिल दासबारे सोद्धा फेरि अनभिज्ञ छन्। जहाँ ज्ञानदिल दास र टर्नबुल माझको ठुलो धर्मशक्ति परीक्षा भएको थियो, त्यही सिङ्ला बजारमा ज्ञानदिल दासले पुल्ठो बालेर जात खोज्नुपर्ने स्थिति तयार भएको थियो। त्यही ठाउँका युवा जमातलाई सन्त ज्ञानदिल दासको बारेमा सोद्धा फेरि अनभिज्ञ छन्, चकमन्न छन्।
अहिले चाहिँ के भयो भन्दा चाहिँ आज चाहिँ धाम बन्द रहेछ। सो त्यसै कारणले हामी यसरी तपाईँहरूलाई मैले भित्रको देखाउनु पाइनँ है। त्यसै कारणले अब आउने दिनमा कुनै भ्लगमा म तपाईँहरूलाई भित्रको पनि देखाउने छु। अनि यहाँको जुन साधुहरू हुनुहुन्छ उहाँसँग पनि म अर्को भ्लगमा चाहिँ, नेक्स्ट भ्लगमा चाहिँ अब आउनेवाला कुन दिन हुन्छ त्यो भ्लगमा चाहिँ म उहाँसँग इन्टरेक्ट गरेर उहाँसँग बातचित पनि गर्नेछु। सो अहिले धाममा कोही छैन रहेछ, साधु बाजेहरू पनि। सो त्यसै कारणले सुनसानै रहेछ। तर मलाई एकदमै मजा लाग्यो, आज यो धामको दर्शन गर्नु पाएँ, एकदमै म खुसी छु।